So ladies and gentlemen, दिल थाम के बैठिए आपके लिए।
यहीँ उतै गएर पौडी खेल भन्नु पर्ला जस्तो भएर।
अहिले हामी 2082 सालको scout hiking कार्यक्रममा छौँ अनि हामी जाँदैछौँ। अहिले यो बसमा चाहिँ गर्ल्सहरू हुनुहुन्छ भने हाम्रो पछाडि बोइजहरूको बस आउँदै हुनुहुन्छ, जसमा चाहिँ Sudeep sir, हाम्रो LN सरहरू लगायत Saroj sir पनि आउँदै हुनुहुन्छ। हामी principal sir र म छौँ यहाँ चाहिँ। अनि यहाँ नानीहरू हुनुहुन्छ अनि they are very excited. अहिले हामी पकौडी बजारमा आइपुग्यौँ। अगाडिको दृश्य म हाल्नेछु, हेर्दै गर्नुहोला। Keep watching. हामी अब हाम्रो गाडीमा petrol भराउन आइसकेका छौँ। यहाँ petrol भराउँदैछौँ। यो प्रहरीको petrol pump रहेछ। अनि नानीहरू यहाँ हुनुहुन्छ। अब petrol नै भरायौँ, अब हामी लाग्छौँ एकछिनमा। दास ढुङ्गाबाट थोरै अगाडि मात्र आइसकेका छौँ। अनि यहाँ चाहिँ ठ्याक्क जाम भयो है, हामी जाममा छौँ। यो हाम्रो school bus. अनि खै अगाडि त्यस्तै के accident भएको कारणले गर्दाखेरि जाम भएको कुराहरू हामीले यहाँ थाहा पायौँ। अनि यस्तो छ, यहाँ चाहिँ एकदम cloudy चिसो हावा चलिरहेको छ। जाँदै हुनुहुन्छ तपाईँहरू? कहाँ हो destination? कहाँ रे? कता हो रे जाने? के को लागि हो? Hiking. ठिक छ, ठिक छ सेसालाई अहिले ठिक छ। यिनीहरू पहिले ready भएको क्या, अब हाम्रो पालो आयो भनेर ready भएका। ठिक छ नि यता नबिनालाई। अनि तिमीलाई लाग्छ छैन नि, vomit भयो, vomit हुन लाग्यो भने plastic मागिहाल्नु है। ल ठिक छ। कता हो हामी, के को लागि जाँदैछौँ, कहाँ जाँदैछौँ? Hiking हो। कुन petrol? Peacock petrol. Okay nice.
हामी चाहिँ अहिले जाममा बसिरहेको छौँ। हेर्नुहोला, हेर्न सक्नुहुनेछ। ए कति लामो लामो, एकदम लामो छ जाम चाहिँ। हामी यहाँ बस्न थालेको 1 घन्टा पनि बढी भइसक्यो।
यहाँ 1-2 घन्टा भइसक्यो, कहाँ 1 घन्टा।
कस्तो लागिरहेको तिमीहरूलाई आजको यात्रा?
एकदम रमाइलो। जाममा परेमा
हजुर,
जाममा परेर झौला।
हामी Jalbirey jharna जान लागेको, तर जाम परेर एकदम यहाँ अड्किरहेका छौँ।
Tent गरे क्या हो?
पाँचवटा गाडी accident परेको छ।
यहाँ चाहिँ यस्तो राम्रो view हेर्न मन छ भने आउनु होला।
मुग्लिङको बाटोमा।
मुग्लिङको बाटोमा कस्तो राम्रो देखेको।
अनि Sudeep sir, तपाईँलाई के छ आज हाम्रो hiking प्रोग्राममा तपाईँ जोडिनु भएको छ, तर जामले अलिकति हामीलाई अलिकति तनाव, जामले अलिकति तनाव सिर्जना गर्यो।
हजुर,
अनि अब तपाईँको के छ यो यसमा के राय, यो खास के भएर accident भएको रहेछ? तपाईँ त प्रत्यक्षदर्शी हुनुहुन्छ।
बसले overtake गर्ने बेलामा बसले overtake गरेर sir.
बसले overtake गर्दा accident भयो।
हजुर हजुर, दुवै ड्राइभरहरू
अनि
घाइते भएका छन्।
हामी आइसकेका छौँ अब भने हाम्रो hiking सुरु गर्दैछौँ हामीले। अब यो जलबिरेको डाँडा चढ्दैछौँ। भाइ बहिनीहरू अब डाँडा चढ्दैछन्, Jalbire डाँडा। We are in a hiking program 2082। थाक्यो प्रकृति, कस्तो लाग्दैछ?
रमाइलो छ।
एकदम रमाइलो। राणा ठिक छ नि hiking?
एकदमै रमाइलो sir.
Okay, अलि left side च्यापेर हिँड्नुहोस्। हामी चाहिँ अहिले अब चढ्दैछौँ यो Jalbire डाँडामा। अनि हामी अहिले Everest scout ट्रुपबाट hiking आइरहेका छौँ। थाक्यो? अलिअलि थकेला, बिस्तारै चढ। यिनीहरू कहिले उकालो ओह्रालो नगरेकोहरूलाई त गाह्रै हुन्छ कि, हामीलाई गाह्रो हुन्छ। सबैले आफ्नो petrol भन्नुहोस्। यो हामी झरनाको नजिक आइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ झरना झरिरहेको छ। स्टुडेन्ट्सहरू आउँदै हुनुहुन्छ। यता पनि झरना झरिरहेको छ।
Under the boughs where the shadows play, the wind hums songs at the break of day,
यता हेर,
whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills through the velvet dark, etching patterns, leaving its mark. The roots stretch deep, the earth's gentle sigh, a lullaby sung to the open sky.
खाऊ खाऊ।
Oh, whispering pine, sing me your tune,
So ladies and the gentlemen, we are here in the top of Jalbire. अहिले हामी चाहिँ जलबिरेमा छौँ।
caught in the rhythm of stars and
हामीले माथि त्यहाँ झरनाहरू देख्न सक्छौँ अनि ठाउँ राम्रो छ। अहिले हामी माथि पनि जान्छौँ। See you guys. खाजा खाने time भइसकेको छ भाइ बहिनीहरूको। अनि कतिको थाक्यो Supriya? थाकेन?
एकदमै धेरै, एकदमै धेरै थाक्यो।
मिठो भयो खानेकुरा? कस्तो भयो यहाँसम्मको यात्रा? राम्रो रहेछ Jalbire? Jalbire राम्रो रहेछ? कस्तो रहेछ Jalbire? अनि खाजा खानुभयो? Okay. दर्शकबिन, हामी अहिले अब खानासाना खाएर अब हामी निस्किन लागेका छौँ। मेरो पछाडि तपाईँले देख्न सक्नुहुन्छ झरना छ, विशाल झरना।
तपाईँले मेरो पछाडि देख्न सक्नुहुन्छ यहाँ अत्यन्तै मनोरम दृश्य तपाईँले पछाडि देख्न सक्नुहुन्छ। त्यहाँनिर झरना चाहिँ एकदमै tallest longest waterfall is in my background. अनि हामी सबैजना चाहिँ खाजासाजा खाएर यहाँ अब सबैजना भाइ बहिनीहरू पनि मेरो पछाडि हुनुहुन्छ, भाइ बहिनीहरू सबैजना। अब हामी अगाडि बढ्नेछौँ तर लाइनमा
4 बजीतिर पुगिहालिन्छ भन्ने सोचेको। 4 बजेसम्म बस्नलाई फेरि खाजा खानु पर्दै पर्दैन। पर्छ है। Pocket money 50 रुपियाँ ल्याउने भनेको ल्याउनु भयो। त्यो चाहिँ तपाईँहरूलाई आइसक्रिमहरू खान मन लाग्यो भने भनेर। अनि मैले खाजा order.
चाहिँ हामी अझै माथि हाम्रो final डेस्टिनेसनमा जाँदैछौँ। बच्चाहरू अति नै रमाइसकेका छन् आखिरी उमा आएर। हामी झरनाको निकै नजिक आइसकेका छौँ। हाम्रो hiking यहाँनिर आएर सम्पन्न भएको छ। अब फेरि हाम्रो swimming रहेको छ। अहिले चाहिँ हामी James fun पार्कभित्र अनि यो water पार्कमा छौँ। अनि अब ऊ त्यो खोलिदिनुहुन्छ अरे, त्यो नखेल्ने झन् म्याटवाला उता जाने, ल जानुहोस्। अहिले हामी यहाँ बसिरहेका छौँ, हाम्रो भाइ बहिनीहरू खेलिरहनु भएको छ। Mandeep तपाईँ चाहिँ रुगा लाएर है, तपाईँहरू चाहिँ रुगा लाएर भाइ बहिनीहरू चाहिँ यता खेल्दै हुनुहुन्छ। कस्तो लाग्दैछ अबिन? Water पार्कमा त्यहाँनिर अब ready हुँदै हुनुहुन्छ अनि आउँदै हुनुहुन्छ। रमाइलो भइरहेको छ भाइ बहिनीहरू चाहिँ पालै पालो। So how you feeling? राम्रो भइरहेछ? ल अहिले भने हामी चाहिँ अब सम्पूर्ण हाम्रो swimming एक्टिभिटिजहरूलाई सकेर अहिले यहाँ यो chowmein गृहमा यानि कि यो James fun पार्कको क्यान्टिनमा भाइ बहिनीहरू खाजा खाँदै हुनुहुन्छ। अहिले कति भोक लागेको थियो, भोक लागेको थियो नि, अहिले भोक हरायो नि। ठिक छ, खाएर नि सबै सखाप पारिसक्नु भएछ है। Okay nice, रमाइलो भयो आजको दिन। Okay हजुर, ए ल म आउँछु। तिमीहरूले game खेल्यौ, मजा आयो? यिनीहरूले खेलेको चाहिँ खिच्नु पाएन।
दाजु तपाईँलाई कस्तो लाग्दैछ? हामी अब फर्किँदैछौँ।
हजुर, त्यस फर्किन पाउँदा एकदम खुसी लागेको छ, होइन? धन्न गएको गइ भइएन, फर्किन पाइयो।
ज्यामले अलिकति हामीलाई अवरोध लिएर आएको थियो, तर अहिले जस ठिक छ।
एकदम राम्रो भयो।
जेमीमालाई कस्तो लाग्यो आजको दिन? राम्रो। तपाईँहरूलाई कस्तो लाग्यो?
राम्रो।
काव्यालाई, सुप्रियालाई राम्रो, रेनिसालाई, प्रकृतिलाई कस्तो लाग्यो?
एकदम एकदम
एकदम बब्बाल लाग्यो।
म रमाइलो भयो आजको दिन रमाइलो भयो।
अन्डा फुट्यो, अन्डा फुटेर चाहिँ
खतरा मुग्लिङको जाममा पनि खत्रै भयो, Jalbirey jharna पनि बब्बाल भयो, swimming पुलमा पनि बब्बाल भयो।
ठिक,
धेरै राम्रो भयो। यो यादगार हुने भयो त।
यादगार हुने। दर्शकवृन्द, अब भने हामी फर्किसकेका छौँ हाम्रो आजको hiking and swimming program सकाएर। Hiking and swimming program from scout, Everest Scout 2082। अब यति भन्दै हामी बिस्तारै अब हाम्रो यो भिडियोको हामी निकै नै अन्त्य आइसकेका छौँ। यहाँसम्म हेरिदिनु भएको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। यसरी नै माया गर्दै गर्नुहोला, like, share अनि subscribe पनि गर्नुहोला।